राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको निवेदन आज आइतबार पनि हेर्न नमिल्नेमा पर्ने भएका छन्। सुप्रिम सहकारी विरुद्ध रवि र छविले उच्च अदालत तुलसीपुरको आदेश विरुद्ध 73 नम्बर निवेदन हालेका छन्। यस्तै रविका तर्फबाट उनकी श्रीमती निकिता पौडेलले बन्दी प्रत्यक्षीकरणको निवेदन समेत हालेकी छन्। बन्दी प्रत्यक्षीकरणको निवेदनमा न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासले लगाउमा राख्ने आदेशपछि दुवै निवेदन एकसाथ राखिएको छ। आइतबार न्यायाधीश डाक्टर मनुकुमार शर्मा र सुनिल कुमार पोखरेलको इजलासमा परेको छ। अघिल्लो आइतबारदेखि नै हेर्न नमिल्नेमा पर्दै सुनवाई सरिरहेको छ। आइतबार पनि पुनः हेर्न नमिल्ने इजलासमै परेको हो। न्यायाधीश द्वय शर्मा र पोखरेल मध्ये पोखरेलले न्यायाधीश नियुक्त हुनु अघि रविको नागरिकता र राहदानी मुद्दामा वकालत गरेका थिए। त्यही कारण यसअघि पनि उनको इजलासमा हेर्न नमिल्नेमा परेको थियो। सुप्रिम सहकारी ठगी प्रकरणमा रूपन्देही जिल्ला अदालतको आदेशमा 1 करोड धरोटीसहित रिहा भएका रवि उच्च अदालतको आदेशबाट पूर्वपक्षका लागि थुनामा छन्। सोही प्रकरणमा छवि भने जिल्ला अदालतका आदेशबाट पूर्वपक्षका लागि थुनामा छन्। उनले पनि उच्च अदालतमा हालेको 73 नम्बर निवेदनमा उच्च अदालतले जिल्लाको आदेशलाई निरन्तरता दिने आदेश गरेको थियो।